हामीले मण्डल भन्ने चढाउँछ नि, हो, त्यसको त्यहाँदेखि हाँगा यो पनि एउटा एकचोटि यहाँबाट त्यहाँदेखि व्याख्या गर्न गइरहेको छु। अब यसमा चाहिँ के छ भने मण्डला भन्छ, आफ्नो हात चाहिँ यसो गरेर यहाँ राख्छ होइन, बिचमा एउटा यो एक, दुई, तिन, चारवटा यो बिचको चाहिँ सुमेरु पर्वत भएको हामीले परिकल्पना गर्नुपर्छ। यो दायाँ यो चाहिँ स्यार लोफाको हो, यो ल्हो जम्बुलिङ हो, यो नुप पालाङ, यो झाङ डमेङ्गेन हो। चारवटा पर्वत अथवा चारवटा दिशामा भएको अब लोक र बिचमा भएको सुमेरु पर्वत पाँचवटा छ होइन, हो त्यो भनेर। त्यस कारणले यो पर्वत यति त्यहाँदेखि मनमा यहाँ राखेर यो भित्र अक्षता भयो भने, फुल भयो भने अथवा केही नभए भने एउटा ठ्याङ्गा यस्तो भयो भने खाली चाहिँ हुनु भएन। खाली भयो भने फेरि त्यसको त्यहाँदेखि अलिकति नै अशुभ बताउँ अथवा राम्रो सङ्केतमा जाँदैन रहेछ। अनि केही न केही नै एउटा भएको महसुस गरेर चाहिँ अनि त्यसपछि हामीले त्यहाँदेखि ओम वज्र भूमि आहुँ पढ्दछौँ। यो पनि के हो? छोपा हो कि तोपा हो? छोपा हो। छोपा भनेको पूजा हो। त्यहाँदेखि अब यो चाहिँ त्यहाँदेखि चढाएपछि त्यसपछि अनि अब गुरुलाई धर्मदेव सुनाउनुहोस् न भने जस्तो यो चढाएर चाहिँ मैले पुण्य लाभ अथवा पुण्य वृद्धि, पुण्य हासिल, पुण्य पूर्णता हुनको लागि यो चढाउने हो। सबभन्दा त्यहाँदेखि उत्तम, कुनै पनि दुःख कष्ट नभई आफ्नो भएको अब के भन्छ, ब्याङ्कको पैसा पनि खर्च गर्नु नपर्ने, गोजीमा भएको पैसा पनि खर्च गर्नु नपर्ने, आफ्नो सोच र मनसायले राम्रोसँग त्यहाँदेखि यो कल्पना गरेर चढाउन सक्यो भने हो त्यो पुण्य लाभ हामीलाई पुण्य पूर्णता सजिलोसँग पाउँछ अरे। अब यो लेख्ने मान्छे को हो त भने डोगोन चोग्याल फाक्पा भन्ने एकजना गुरु हुनुहुन्छ। शाक्य परम्पराको सबभन्दा पहिलो गुरु जस्तै हो। डोगोन चोग्याल फाक्पा भन्ने एउटा गुरु हुनुहुन्छ, उहाँले लेखेको हो। तर उहाँले लेखे तापनि यसको ठुलो जो गुण भएको हुनाले यसलाई कुनै पनि यो के भन्छ, सबैले समग्रमा सबैको अनि साझा अनि प्रार्थना साझा मण्डल भएको छ। आज गेलुकले, कग्युकले, निङमाले अनि शाक्यले सबैले त्यति मात्र न, अब यो तन्त्रसँग सम्बन्धित भएकोले अथवा सूत्रसँग सम्बन्धित भएको सबैले यसलाई चाहिँ स्वीकार्नुहुन्छ। त्यस कारण यो धेरै राम्रो रहेछ भने डोगोन चोग्याल फाक्पालाई अनि सम्झिनुहुन्छ। त्यस कारण उहाँ यहाँ चाहिँ एकाएक चाहिँ के रहेछ, ओम वज्र भूमि आहुँ छ। अब सबैले पढिरहेको कुरा हो, बुझिरहेको कुरा हो, कहीँ कसैले नबुझेको भए यसले बुझ्यो भने भोलि चढाउने बेलामा आनन्द हुन्छ कि अथवा खुसी हुन्छ कि अथवा भक्ति भाव अझै बढ्छ कि भन्ने मनसायले यहाँनिर बताउन खोजेको हो। त्यस कारण ओम वज्र भूमि आहुँ भन्ने संस्कृत भाषा हो। यो चाहिँ भोट भाषामा के रहेछ भने सी योसो तब ओङसे सर्गे सासी भनेको हो। अब यो चढाउने क्रममा हातमा यसो लिएको बेलामा चाहिँ सोच के आउनु पर्यो भने ओम वज्र भूमि आहुँ भनेर समस्त जगत छ नि, जति पनि संसार भन्ने छ नि, पृथ्वी भन्ने छ नि, त्यो सबै त्यसमा अशुद्ध भन्ने छैन, सबै शुद्ध भयो भन्ने चाहिँ मनसाय आउनुपर्छ अरे। त्यसो भने ओम वज्र भूमि आहुँ भने चाहिँ सी योङसो तक्पा, सी भने सासी हो, योङसो तक्पा भने त्यहाँ अब हामीले त्यहाँ दिसा पिसाब अथवा नाक हो भने सिँगान, मुख हो भने र्‍याल, अनि आँखा भने कचेरा, यसो इत्यादि होइन कि यो सारा जगतै सबै अनि शुद्ध अथवा सबै सफा, कुनै पनि दोष नभएको, कुनै पनि के भन्छ, घिनलाग्दो सामानहरू अनि गनाउने सामानहरू अथवा कुहिएको अनि गलेको इत्यादि नभएको सबै चाहिँ सफा भयो भनेर चाहिँ अनि त्यो कल्पना गर्नु पर्यो। यो शब्द पढ्नु साथमा सी योङसो तक्पा ओङसे सर्गे सासी छैन, ओङसे सर्गे सासी भने चाहिँ हामी बसेको पृथ्वीभित्र सबभन्दा चाहिँ तल एउटा चाहिँ जे सासी छ, त्यो सबै सासी चाहिँ अनि अघि अशुद्ध थियो, यो पढ्नु साथमा शुद्ध भयो भनेर सम्झिनु पर्यो। त्यो चाहिँ ओङसे सर्गे सासी यसरी। अब फेरि अर्को संस्कृत भाषामा के रहेछ? ओम वज्र रेखे आहुँ भन्छ नि। ओम वज्र रेखे आहुँ भनेको मतलब चाहिँ के हो भने यो हो, छि चारे खोरी खोरी उसो होङ अरे। छि चारे खोरी खोरी उसो भने चाहिँ रेखे भने चाहिँ रेखा कोरेको अथवा त्यहाँ अब हामीले रेखा कोर्छौँ नि, हो, यति घरै बनाउने बेलामा नि यति चाहिँ मेरो हो, यति चाहिँ अरूको हो भने चाहिँ यो सारा जगतको ऊ चाहिँ सबै चाहिँ अब रेखा कोरेर यो सबै शुद्ध भयो भन्ने मनसायले चाहिँ ओम वज्र रेखे आहुँ भन्नुभयो हो। ओम वज्र भने चाहिँ वज्र भन्ने शब्द आउनु साथमा त्यहाँ चाहिँ अनि अशुद्ध नभएको, शुद्धलाई वज्र भन्छ, शून्यतालाई चाहिँ वज्र भन्छ। कुनै पनि त्यहाँ चाहिँ के भन्छ, अशुद्ध नभएको, सबै त्यहाँ शुद्धै शुद्ध भएकोलाई चाहिँ वज्रको नाम आउँछ। त्यो वज्र भइसकेपछि नै शुद्ध छ भनेर चाहिँ सम्झिनुपर्छ अरे। वज्र रेखा हो। छि चक्री छ नि, छि चक्री बाहिरी रेखाहरू भनेको। खोरियो कि कोरियो सो होस् न, सबै त्यहाँ एकाएक त्यहाँ रेखा लगाएर चाहिँ त्यहाँ लगाएर चाहिँ त्यसको बिचमा चाहिँ के छ भनेर सम्झिनु पर्यो भने बिचमा चाहिँ अनि उसु उसु भने बिचमा चाहिँ होङ भन्ने अक्षर छ भनेर सम्झिनुपर्छ अरे। होङ भन्ने अक्षर छ त्यो होङ अक्षर चाहिँ को हो के हो भनेर सम्झिनु पर्यो भने हो त्यो चाहिँ रि ग्याबो रिराब हो भनेर सम्झिनु हो अरे। रि ग्याबो रिराब है, त्यसो रि ग्याबो रिराब भने चाहिँ सुमेरु पर्वत हो। सुमेरु पर्वत किन चढाउने भने चाहिँ संसारमा सबभन्दा अर्को चिज चाहिँ पर्वत चाहिँ सुमेरु पर्वत हो। सुमेरु पर्वतको एकतिर सुनले बनाएको, एकतिर चाँदीले बनाएको, एकतिर चाहिँ अब वैदुर्य भन्छ नि हामीले नुर्बुले बनाएको, एकतिर चाहिँ क्रिस्टलले बनाएको त्यस्तो पर्वत चाहिँ मेरो सामुन्ने छ। त्यो चाहिँ म बुद्धलाई चढाउँछु अथवा गुरु रिम्पोछेलाई चढाउँछु, आफ्नो गुरु गुरुआमालाई चाहिँ चढाउँछु भन्ने सोच राख्नु सक्यो भने त्याग अथवा यो मण्डल चढाउने अथवा पूजा गर्नुको लक्ष्य के को लागि? अघि जस्तै अहिले छाकचलवा भने चाहिँ ढोग्नु के को रहेछ? घमण्ड नष्ट गर्नुलाई ढोग्ने रहेछ नि। आज यो छोपा भने चाहिँ हामीमा भएको लोभ छ नि, त्यसलाई सेर्ना भन्छ, जुर्गेक भन्छ। सेर्ना, जुर्गेक, लोभ भने एउटै हो। त्यो चाहिँ अब लोभलाई नष्ट गर्नु लागि चाहिँ चढाउनु पर्छ, त्यो जुर्गेकलाई नष्ट गर्नु चाहिँ चलाउनु पर्छ, अथवा सेर्नालाई नष्ट गर्नु चाहिँ चलाउनु पर्छ अरे। आजसम्म हामीले अनि चाहिन्छ चाहिन्छ भने मात्र गरेर हामीले त्यहाँनिर कमाएँ, जम्मा गरेँ, तर आजदेखि म चाहिँ कुनैमा पनि त्यो लोभ लालच नराखेर म एकदम खुसी साथ, आनन्द साथ, श्रद्धा साथ म तपाईँहरू सबैलाई चढाउँछु। आज मेरो सामान्य चाहिँ सुमेरु पर्वत छ भने म तपाईँहरूलाई चढाउँछु भन्नु खोजेको। स्याहार लोफाको भन्ने छ भने त्यो म तपाईँहरूलाई चढाउँछु। लोभ झाङ डमेङ्यान अनि इत्यादि छ भने म तपाईँहरूलाई चढाउँछु भन्न खोजेको। अब यहाँ चढाउनभित्र रे ग्याबो रेराबबाट चाहिँ जम्मा यो मण्डलको नाम चाहिँ मण्डल सुम्जु सोधुनमा भन्छ। मण्डला भने चाहिँ किलखोर रहेछ। किलखोर र मण्डल एउटै हो। मण्डल भन्ने संस्कृत भाषामा, भोट भाषामा चाहिँ किलखोर भन्दछ। त्यसो भए रि ग्याबो रिराब जे पहिलो हो, त्यहाँबाट दोस्रो, तेस्रो, चौथो गर्दै गर्दै यहाँ चाहिँ 37वटा थरीको, 37वटा द्रव्य, 37वटा चिजबिज चाहिँ यहाँ छ। हो त्यो एकाएक चाहिँ यहाँ आफ्नो सामान्य यसरी सम्झेर चाहिँ हो यो चाहिँ कसलाई चढाउने चाहिँ आफूलाई धर्मदेशना गुरुलाई चढाउने, अथवा पुण्य लाभ गर्नु लागि बुद्ध बोधिसत्व यहाँ हुनुहुन्छ नि भनेर उहाँहरूले चढाउने, अथवा हामीले कुनै गुरुहरूको सामुन्ने तपाईँले धर्म धेरै सुनाउनु भयो, धन्यवाद स्वरूप भनेर फेरि मण्डल अर्पण यसरी गर्छौँ नि, हो त्यो चाहिँ अनि मण्डल सुम्जु सोध्नु रहेछ। 37वटा मण्डल के के हो भनेर तपाईँहरूले अब इच्छा छ भने बुझ्ने प्रयास नै छ, इच्छा छ भने, जाँगर छ भने एकाएक बुझ्नुपर्छ। अनि पहिले के हो भने रे ग्याबो रेराब रहेछ सुमेरु पर्वत। अनि त्यस पछाडि स्याहार लुफापो छन्, स्याहार लुफापो यो चाहिँ आज हाम्रो यो जम्बुद्वीप छ नि, यो मनुष्य बस्ने ठाउँ एउटा जम्बुद्वीप चाहिँ ल्हो जम्बुलिङ हो, ल्हो जम्बुलिङ भन्छौँ। यो चाहिँ हाम्रो यो सुमेरु पर्वतबाट चाहिँ दक्षिणपट्टि चाहिँ ल्हो जम्बुलिङ भन्ने छ अरे। ल्हो जम्बुलिङमा त जति पनि मान्छे बसेको आज दिन अमेरिका, जापानहरू होस्, अनि चाइना होस्, इन्डिया होस्, यो सबै त्यहाँनिर चाहिँ ल्हो जम्बुलिङ अन्तर्गत पर्छ। त्यो भित्र भएको त्यो ल्हो जम्बुलिङको राजा म हुँ, मैले चाहिँ यो चाहिँ गुरुप्रति अब अर्पण गरेँ भने जस्तो गरेर। अनि स्याहार लुफापो ल्हो जम्बुलिङ स्याहार लुफापो भन्ने यो पूर्व दिशामा एउटा अनि यो एउटा द्वीप छ अरे, महाद्वीप छ अरे। त्यो द्वीपको नाम चाहिँ के भन्दछ? स्याहार लुफापो भन्छ। त्यो पनि यो ल्हो जम्बुलिङ जस्तै गरेर त्यहाँ पनि राजा छ, प्रजा छ। त्यहाँ चाहिँ कस्तो छ, हामी मान्छे चाहिँ 5 फिटको छ भने त्यहाँ चाहिँ लुफाको चाहिँ 10 फिटको छ अरे। हामीभन्दा डबल, हामीभन्दा त्यहाँदेखि चाहिँ चौबर, त्यस्तो त्यहाँ अर्को मानिसको रूप रङहरू पनि अर्कोपन भएको। अनि धर्मदेशना धेरै सुन्ने इच्छा, ध्यान साधना गर्ने इच्छा, पुरा संसारबाट मुक्त हुनुपर्छ भन्ने त्यस्तो सोच र जोस जाँगर भएको मात्र त्यहाँनिर चाहिँ अब प्राणीहरू छ। त्यो चाहिँ स्याहार लुफापो भन्ने चाहिँ एउटा अनि भयो। अनि दोस्रो चाहिँ ल्हो जम्बुलिङ भयो। तेस्रो चाहिँ नुप पालाङचो। यो सुमेरु पर्वतको पश्चिम दिशामा चाहिँ एउटा महाद्वीप छ। त्यो द्वीपको नाम के रहेछ? नुप पालाङचो। नुप पालाङचोमा चाहिँ कामधेनु गाई भन्दछ। गाई एउटा हुन्छ अरे। त्यो कामधेनु गाईबाट चाहिँ पुरा प्रार्थना गर्न सक्छ, खानापिना लत्ता कपडा जे चाहे पनि सबै त्यहाँबाट हामीले प्राप्त हुन्छ अरे। त्यहाँ कामधेनु गाईबाट नै यो जीविका चलाउन सक्ने क्षमता, खुबी अथवा शक्ति भएको स्थान चाहिँ यो सुमेरु पर्वत पश्चिम दिशामा छ। हो त्यो यो के भन्छ नुप पालाङचो पनि मेरो सामान्य छ, यो पनि म बुद्धलाई अर्पण गर्छु अथवा गुरुलाई अर्पण गर्छु भन्नु खोजेको नुप पलाङ्चो। झाङ डमिङेन छ, झाङ भन्ने उत्तर हो। उत्तर दिशामा चाहिँ डमिङेन भन्ने कुरु भन्ने एउटा लोक छ अथवा एउटा पृथ्वी छ, मान्छेकै स्थान हो, मान्छेकै लोक हो। हो, झाङ डमिङेन। झाङ डमिङेनमा यति अचम्म छ अरे कि ओ आज हामीले यो बाट बटनी भने जस्तो कुनै कुनै त्यहाँनिर त्यो पसलहरूमा गइसकेपछि हामीले यहाँबाट पैसा निकालेर पैसा अनुसारको त्यहाँ यो चिजबिजहरू पाउँछौँ। तर त्यो झाङ डमिङेनमा चाहिँ खानापिना लदकाबाट जहाँ त्यहीँ अस्तव्यस्त भनौँ अथवा जताततै त्यहाँ टन्नै छ। त्यहाँ जो मान्छे गयो टकबक टिप्छ, कुनै मान्छेले किन लगेको, कति लगेको, नलानु, पैसा देऊ भने त्यस्तो मान्छे कहीँ पनि कतै छैन अरे। किनभने त्यो चाहिँ धेरै पुण्य प्राप्त भइसकेपछि मात्र स्याहार लोफोमा पुग्छ, धेरै पुण्य लाभ भइसकेपछि मात्र झाङ डमिङेनमा पुग्छ, धेरै पुण्य लाभ भइसकेपछि मात्र नुप पलाङ्चोमा पुग्छ। त्यसो भए आज ल्हो जम्बुलिङको भन्दा नि धेरै पुण्य लाभ गरेको कारणले स्याहारको द्वीपमा पुगेको, पूर्वको महाद्वीपमा पुगेको, पश्चिमको महाद्वीपमा पुगेको, अनि यो उत्तरको महाद्वीपमा पुगेको। त्यस कारण झाङ डमिङेन त्यहाँ चाहिँ अब तिमी बिरामी भयो भने जस्तो, अथवा आज खाना पाएन अरे भन्छ, खुट्टा काटेर खुट्टा दुखिरहेको छ, टाउको दुखिरहेको, पेट दुखेको छ भने त्यस्तो दुःखको स्वर चाहिँ सुन्नै पर्दैन अरे। त्यसो भए झाङ डमिङेन भने चाहिँ डा मिङेन अरे। अनि अन्तिममा उसको त्यहाँ चाहिँ अब उहाँले लाखौँ वर्ष चाहिँ त्यहाँ उहाँ बसिसकेपछि चाहिँ अनि त्यहाँको बस्ने उसलाई त्यो भिजा भनौँ अथवा त्यो अधिकार चाहिँ सकेपछि चाहिँ नि उसलाई त्यहाँनिर के त्यहाँनिर सङ्केत छ भने, हो आज झाङ डमिङेनमा तिमीले धेरै बस्यौ, तर आज चाहिँ तिमीले यो छोडेर चाहिँ अब तिमी फेरि अर्को लोकमा जहाँ दुःख कष्ट भएको ठाउँ, जहाँ पैसा भएपछि मात्र पैसा खानापिना लदकाबाट पाउँछ, त्यसो ठाउँमा अथवा पुण्य कमाउनु ठाउँमा त्यहाँ गएर धेरै पुण्य लाभ गर्नु अनि मात्र फेरि यहाँ आउनु पाउँछ भनेर चाहिँ त्यो स्वरबाट चाहिँ ऊ धेरै अनि चिन्तित हुन्छ अरे, धेरै ऊ दुखी हुन्छ अरे। डा मिङेन भने चाहिँ, डा भने चाहिँ स्वर हो, मिङेन भने चाहिँ अब दुखी शब्दहरू अथवा चिन्ता हुने शब्दहरू चाहिँ उसले अन्तिम चरणमा मर्ने बेलामा सुन्छ अरे। हो, त्यो झाङ डमिङेनको लोक पनि मेरो सामुन्ने छ, यो पनि म अनि बुद्ध बोधिसत्व गुरु गुरुआमाप्रति चढाउँछु भन्ने सोच आउनुपर्छ अरे। त्यस कारण स्याहार लो बाबु लो जम्बुलिङ नुप पलाङ झाङ डमिङेन भनेर यो पाँचवटा भयो। त्यसो 37बाट त्यहाँदेखि पाँचवटा घटाउनु पर्यो। त्यस पछाडि लुतङ लुफाक भने अब पूर्वमा एउटा महाद्वीप छ, त्यसको उपद्वीप दुईटा छ अरे, दायाँ र बायाँ, लुतङ लुफाक भन्ने दुईटा छ, सातवटा भयो। त्यसपछि त्यहाँदेखि ङायब त ङायब ल्हो भने चाहिँ अहिले यो दक्षिणमा हो, ल्हो जम्बुलिङ, ल्हो जम्बुलिङको त्यहाँदेखि दायाँ र बायाँमा दुईटा त्यहाँदेखि उपद्वीप छ अरे। त्यसको नाम चाहिँ के रहेछ? ङायब त ङायब सेनमा छ। हो, त्योसँग त्यहाँदेखि सातबाट नौवटा भयो। त्यसपछि अनि अब योदेन लम्छौ ढोक भने चाहिँ उता यो पश्चिम दिशाको हो। त्यो पश्चिम दिशाको योदेन लम्छौ ढोक चाहिँ पश्चिमको महाद्वीपको उपद्वीपहरू दुईटा छ, त्यसको नाम चाहिँ योदेन लम्छौ ढोक भने, त्यसो भने 11 भयो। त्यसपछि डमिङेन डमिङे दा भने चाहिँ यो अनि उत्तर दिशामा उत्तरको महाद्वीपलाई चाहिँ झाङ डमिङेन भन्छ। त्यसको उपद्वीप दुईटा त्यहाँनिर चाहिँ देश छ सँगसँगै, उसो दायाँ र बायाँ, दायाँतिर डमिङेन भन्छ, बायाँतिर डमिङे दा भन्छ। हो, त्योसँग त्यहाँनिर जम्मा कति भयो? 13 भयो। अब त्यहाँ गर्ने चाहिँ तपाईँहरूले गर्नुहोस्। त्यस पछाडि त्यो अनि सँगसँगै अनि अर्को के छ भने रिम्पोछे रियो अरे। रिम्पोछे रियो भने चाहिँ रिम्पोछे भने सुन चाँदी हिरा मोतीहरू छ नि, हो, त्यसलाई चाहिँ रिम्पोछे भन्छौँ। रत्न भनेको रत्नको एउटा ठुलो एउटा पहाड छ अरे। सुन चाँदी आज अहिले एउटा त्यहाँ 1 तोला सुनको कति हुन्छ भने हामी अचम्म भन्छौँ नि, त्यहाँनिर सुनै सुनको त्यहाँ खानी, चाँदी चाँदीको त्यहाँ खानीहरू भएको त्यस्तो पर्वत, त्यस्तो त्यहाँ डाँडाहरू पनि छ अरे। त्यो पनि हामीले यहाँ सम्झिनु पर्यो। रिम्पोछे रियो भने चाहिँ पाक्समगे सिङ, पाक्समगे सिङ भने चाहिँ यसलाई चाहिँ के भने कल्पवृक्ष भन्दछ। पाक्समको सिङ कल्पवृक्ष भन्ने एउटा अनि एउटा रुख छ, त्यो रुखको छेउमा गएर चाहिँ प्रार्थना गर्नु साथमा सबै पाउँछ अरे। ओहो, म त खाना यो खानु पर्यो भने त्यो पाउँछ, पिउने यो पिउनु पर्यो, लुगा यो चाहियो भने, गहना त्यो चाहियो भने, ओ पाक्सम सिङको छेउमा गएर चाहिँ ओ म गीत सुन्नु मन लाग्यो भने गीत टक्क दिने सुन्नु पाउने, गीतको ध्वनिहरू आउने, अब नाच हेर्नु पर्यो भने त्यहाँबाट देवीहरू अथवा परीहरू अथवा लक्ष्मीहरू आएर चाहिँ त्यहाँ नाचिहाल्ने, हामीले हेर्नु पाउने त्यस्तो एउटा त्यहाँनिर चाहिँ आध्यात्मिक ज्ञान भनौँ अथवा आध्यात्मिक शक्तिले युक्त भएको त्यहाँनिर कल्पवृक्ष पक्सङ्गो सिंह पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। दोजोइ पा अरे, दोजोइ भने चाहिँ अब कामधेनु गाई भन्ने कुरा हो। दोजोइ पा भने चाहिँ दोपा भने चाहिँ चाहना, इच्छा अथवा राग भनेको नि दोपा भने चाहिँ दोपा। अनि जोवा भने चाहिँ जति पनि इच्छा आकाङ्क्षा भने एउटा पालाङ भने अघि नुपालाङ छेउमा एउटा गाई भएको जस्तै गाईको छेउमा गएर प्रार्थना गर्न सक्न सबै अनि चिजबिज लत्ता कपडा भनौँ, आफूले चाहेको सामग्री त्यहाँबाट हासिल अथवा प्राप्त हुन्छ। त्यसो दोजोइ पा पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। मामोपी लोदोक छन्। मामोपी लोदोक भने चाहिँ हामीले जोत पोत नगरिकन नै हामीले गोरु जोतेर त्यसमा डल्लो फोरेर अब त्यसमा के भन्छ बिउ हालेर मल हालेर उब्जाएको अनि खाना चाहिँ हामीले खान्छौँ नि। त्यहाँ चाहिँ किनभने कसैले दुःख कष्ट नगरिकन आफसे आफू उब्जिएको खानाहरू, स्वयं उत्पत्ति भएको खानाहरू अनि पाउँछ अरे। धान पाउँछ, मकै पाउँछ, चामल पाउँछ, त्यहाँ चाहिँ आलु पाउला है, सबै अनि चिजबिजहरू पाउने भएको हुनाले त्यो पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। दोजोइ पा भने चाहिँ अब मामोबी लोतोक भने चाहिँ त्यो हो। अब त्यो पछाडि चाहिँ नि अनि पाँचवटा ऊ आउँदो रहेछ। खोर्लो रिम्पोछे अरे। खोर्लो रिम्पोछे चक्र हो। चक्रलाई हामीले के भन्छ? खोर्लो भन्छ। त्यो खोर्लो चाहिँ खोर्लो रिम्पोछे भने चाहिँ यो चाहिँ के भन्छ, भगवान् गौतम बुद्धले धर्मदेशना सुनाएको उपलक्ष्यमा धर्मचक्र भन्छ भने यहाँ चाहिँ सुन चाँदी हिरा मोतीको त्यहाँनिर खोर्लो हुन्छ। त्यो खोर्लो चाहिँ के को त्यहाँनिर सङ्केत हो भने धर्मराजाको त्यहाँनिर सङ्केत हो। अनि त्यो खोर्लो भइसकेपछि त्यहाँ चाहिँ अब कङ्ग्युर र तेङ्ग्युरको अनि यो प्रशिक्षण भनौँ, त्यसको उपदेश भनौँ, त्यसको व्याख्याहरू भनौँ, त्यो चाहिँ यसको अध्ययन गर्ने समय हामीलाई पाउँछ भने जस्तै गरेर हो खोर्लो रिम्पोछे पनि यहाँ छ भनेर सम्झिनु हो अरे। नोर्बु रिम्पोछे, नोर्बु भने चाहिँ रत्न हो, अनि अब मणिरत्न पनि छ अरे। चुन्मो रिम्पोछे, चुन्मो भने चाहिँ के भने स्त्री रत्न भनेको, चुन्मो केटी भनेको कुरा हो, स्त्री भनेको, देवी भनेको, लक्ष्मी भनेको हो, त्यो पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। जो संसारको कुनै पनि दोष नभएको, चोरौँ, ठगौँ, लुटौँ, अरूलाई अब दुःख दिउँ, कष्ट दिउँ, अरूभन्दा म धेरै जान्ने बुझ्ने हुँ, अरू सबैलाई हराएर म चाहिँ जितौँ भने त्यस्तो सांसारिक दोष, सांसारिक सोच, सांसारिक विचार, कुविचारहरू नभएको स्त्री अनि पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। चुन्मो रिम्पोछे भने त्यो रहेछ, चुन्मो रिम्पोछे। लोन्बो रिम्पोछे, लोम्बो भने चाहिँ मन्त्री हो, महामन्त्री है ल। मन्त्रीहरूले पनि प्राणी हितको लागि अथवा त्यहाँ चाहिँ विकास गर्नको लागि चाहिँ कुनै पनि अब के भन्छ, रिस र राग नभइकन, लोभ र लालच नगरिकन चाहिँ निस्वार्थ भाव जागेर प्राणीको हित गर्ने त्यस्तो मन्त्रीहरू पनि यहाँ मेरो हत्केलामा मण्डल गर्ने क्रममा यहाँ छ भनेर सम्झिनुपर्छ अरे लोम्बो रिम्पोछे। लाङ्बो रिम्पोछे, लाङ्बो भन्ने चाहिँ हात्ती हो। हात्ती चाहिँ पनि छ छैन। हात्तीले अनि अब एकचोटि यस्तो दिन गर्नु साथमा यो संसारै तिनचोटि घुमेर आउनु सक्ने त्यस्तो क्षमता भएको, धेरै धेरै टन भारी पनि बोक्न सक्ने, धेरै धेरै प्राणीको हित पनि गर्न सक्ने त्यस्तो क्षमता भएको हात्ती पनि यहाँ छ। संसारको दोष नभएको हात्ती पनि यहाँ छ अरे। ताछोक, ताछोक भने यो घोडा हो, आस भन्दछ होइन, ताछोक, ताछोक भने उत्तम अनि घोडा पनि यहाँ छ अरे। ताछोक रिम्पोछे पनि त्यस्तै हो। त्यसै गरेर अब यहाँ 1 मिनटमा त्यहाँनिर यो संसारै तिनचोटि घुमेर कहाँ चाहिँ त्यहाँनिर मान्छे बिरामी रहेछ, कहाँ चाहिँ त्यहाँनिर धेरै त्यहाँनिर दुःख कष्ट रहेछ, कहाँ चाहिँ हामीले त्यहाँनिर सहयोग गर्नुपर्ने रहेछ, त्यो सबै बुझ्न सक्ने क्षमता भएको अन्तर्यामी घोडा अथवा त्यहाँनिर ताछोक उत्तम घोडा पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। अनि मकपोन रिम्पोछे, मकपोन भने चाहिँ के भने अब युद्ध गर्ने बेलामा अब जहाँ त्यहाँनिर युद्ध गर्छ, युद्ध गर्नेको अब मूल अनि मकपोन छ नि, हो त्यो चाहिँ पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। जो मान्छेले युद्ध गर्ने बेलामा त्यो सैनिक अब प्रमुख त्यहाँनिर सैनिकलाई मकपोन भन्छौँ, त्यो मकपोन चाहिँ अनि अरूलाई परास्त गर्नुपर्छ भन्ने होइन कि त्यो भित्र भएको क्लेशहरूलाई पनि नष्ट गर्नुपर्छ भन्ने सोचभित्र भएको। यहाँ आज हामीले त्यो मकपोन भन्नु साथमा हतियारहरू प्रहार गरेर चाहिँ उसलाई मार्ने एकजना कुरा गर्छ, त्यो छैन कि यहाँ चाहिँ मकपोन भन्नु साथमा अरूको यो अहित होइन कि हित गर्नुको लागि, अरूको भित्रको क्लेश पनि नष्ट गरेर चाहिँ उसलाई त्यहाँनिर जगाउनको शक्ति भएको त्यस्तो मकपोन पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे मकपोन रिम्पोछे। अनि तेर छेम्बे पुम्पा छन्, तेर छेम्बो निधि धेरै भएको पुम्पा, पुम्पा भने कलशलाई पुम्पा भन्छ होइन, हो त्यो तेर छेम्बे पुम्पा।
बुम्बाभित्र चाहिँ त्यो एउटा पुम्बा आउँछ अरे। त्यो पुम्बाभित्र चाहिँ यसो गरेर हात हाल्नु साथमा आफूले जे खानु मन लाग्यो, हो, हामीले पिज्जा बर्गर खानु मन लाग्यो भने त्यहीँ भएको, अथवा मैले आज के हो, अनि यहाँ साउन 15, आज त हामीले के खानुपर्छ, हामीले दही चिउरा खानुपर्छ भने टक्क त्यहाँदेखि पाउने जस्तो है, जे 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 पाउँछ सबै त्यो तेर्छेबु पुम्बा भन्ने एउटा हुन्छ भन्छ। यो चाहिँ यो आध्यात्मिकले युक्त भएको स्थानमा छ अरे। आज यो कुन्दु साङ्बो जस्तो, मञ्जुश्रीहरू जस्तो, जाम्बा गोम्बाहरू जस्तो उहाँहरू सबैले चाहिँ यो उपभोग गर्छ अरे। यो संसारबाट उच्च स्थानमा भएको दैविक शक्ति भएको देवी देवताहरू हुन्छ नि, उहाँहरू सबैले यो तेर्छेबु बुम्बाबाट चाहिँ उहाँले सन्तुष्ट, तेर्छेबु बुम्बाबाट चाहिँ उहाँलाई चाहिँ खुसी, अथवा तेर्छेबु बुम्बा भएपछि अरू केही पनि चाहिँदैन भने जस्तो सोच राख्छ अरे। हो, त्यस्तो पनि यहाँ मेरो सामुन्ने हत्केलाभित्र छ भनेर सम्झिनुपर्छ अरे तेर्छेबु पुम्बा। अनि गेक्पामा, ठ्याङवामा यो चाहिँ पूजा देवीहरू हो। आठवटा पूजा देवीको कुराहरू छ। गेक्पामा भने चाहिँ को हो त भने संसारको दोष नभएको एउटा परी अथवा लक्ष्मी अथवा देवी अथवा के भन्छ, केटी भनौँ, स्त्री भनौँ, त्यो पनि यहाँ मेरो सामुन्ने छ। गेक्पामा सबै जिउ ढाल सबै राम्रो मिलेको, संसारको कुनै पनि दोष नभएको, होइन, त्यस्तो जब स्त्री पनि यहाँ मेरो सामुन्ने छ भने गेक्पामा। ठ्याङवा भने चाहिँ के हो भने अब माला त्यहाँ लिएको अथवा फुलको माला लिएको एउटा अनि स्त्री अथवा देवी परी लक्ष्मी जे भने त्यो पनि यहाँ छ अरे, खान्डोमा छ अरे ठ्याङवामा। लुमा भन्छ, लुमा भने चाहिँ धेरै स्वर राम्रो भएको, धेरै स्वरको धनी भनौँ न, अब सिङ्गर भनौँ, अब सर्वश्रेष्ठ सिङ्गर, ती त्यहाँदेखि चाहिँ सुन्दरीहरू पनि मेरो सामुन्ने छ, सम्झिनुपर्छ अरे लुमा। यो चाहिँ हाम्रो सामुन्ने सम्झेर चाहिँ चढाउनु पर्ने त्यो चाहिँ लुमा। घारमा भने चाहिँ नृत्य देवी भनेको है ल। नाच्नुमा त्यहाँदेखि अब पहिलो अथवा संसारको नाच सबभन्दा त्यहाँदेखि उत्तम नाच्ने अब के भन्छ, लेडिज चाहिँ अब यहाँ मेरो सामुन्ने छ भनेर सम्झिनुपर्छ हजुर घारमा। मेतोकमा भन्छ, एउटा त्यहाँदेखि यो लक्ष्मीले चाहिँ अथवा स्त्रीले चाहिँ मेतोकमा हातमा फुल लिएको पूजा देवी। दुक्पोमा भने चाहिँ धूप लिएर बसेर अनि प्राणीको हित गरेको, अब गुरुहरूलाई सम्मान गरिरहेको देवी दुक्पोमा। नाङसलमा भने हातमा एउटा के भन्छ यो दियो लिएर बसेको नाङसलमा। एउटा चाहिँ ढिछापमा अरे, ढिछापमा भने चाहिँ नि सुगन्ध बास्नालाई त्यहाँदेखि चाहिँ छर्दै गरेको एउटा अनि स्त्री अथवा अनि लक्ष्मी देवी चाहिँ हामीले सम्झिनुपर्छ अरे। त्यसो भए ढिछापमा भयो। अब यहाँबाट चारवटा मात्र बाँकी भयो। अनि निमा भनेको सूर्य पनि यहाँ छ। दावा भन्छ, दावा भने चन्द्रमा पनि यहाँ छ भनेर सम्झिनुपर्छ अरे। रिम्पोछे धुक अरे, धुक भने चाहिँ के रहेछ अरे? छाता हो नि। सुन चाँदी हिरा मोतीले सजाएको अनि अब छाता पनि यहाँ छ अरे, छत्र है ल। रिम्पोछे धुक अरे, रिम्पोछे भने सुन चाँदी हो, त्यसले त्यहाँनिर बनाएको धुक पनि यहाँ छ अरे। यो सबै के को लागि त्यहाँनिर हामीले यहाँ जम्मा गरिरहेको छौँ, संकल्पना गरिरहेको छौँ भने गुरुलाई चढाउनु पर्ने लागि, बुद्धलाई चढाउनु लागि, बोधिसत्वलाई चढाउनु लागि, देवी देवतालाई चढाउनु लागि चाहिँ हामीले यहाँ कल्पना गरिरहेको छ। त्यस कारणले रिम्पोछे धुक। अनि अन्तिम चाहिँ के हो त भने यो छोक्ले नम्बर गेबे ग्याल्छेन अरे। छोक्ले नम्बर गेबे ग्याल्छेन भने अब सबै 10 दिशामा भएको देशहरू छ नि, त्यो देशहरू सबैलाई जित हासिल गरिसकेपछि अनि उसले चाहिँ के गर्छ, त्यहाँ चाहिँ झन्डा गाड्छ। त्यो झन्डा चाहिँ, झन्डा पनि यहाँ छ अरे। यो झन्डा देख्नु साथमा यो संसारको सबभन्दा जो शक्तिशाली झन्डा, जहाँ झन्डा छ त्यो चाहिँ सबैभन्दा पनि अब जित हासिल भएको, विजय भएको हो। त्यसको त्यहाँनिर सङ्केत, शुभ सङ्केत भएको झन्डा पनि, ग्याल्छेन पनि यहाँ छ अरे। छोक्ले नम्बर गेबे ग्याल्छेन अरे। त्यति मात्र नभएर यो 37 वटा द्रव्य, 37 वटा मण्डलको सामग्री, 37 वटा चढाउने चिजबिजहरू चाहिँ यति हो। त्यस पछाडि यहाँ के रहेछ भने ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་अरे। अब ལྷ་भने चाहिँ अब देवता भयो, མི་भने चाहिँ मनुष्य भयो। त्यसैले देवता र मनुष्य लोकमा अनि अन्य सामग्रीहरू जति पनि छ, सबै मेरो त्यहाँनिर हत्केलामा छ। हो, त्यो हत्केलामा भएको त्यहाँनिर सामग्री चाहिँ 37 थरी लगायत सबै द्रव्य चिजबिजहरू चाहिँ म कसलाई अर्पण गर्छु? बुद्धलाई अर्पण गर्छु, एक्लै भएको बेला हो भने। अनि अब फेरि यहाँ अब धर्मदिशा सुन्ने क्रममा, ओङ लुङ थाप्ने क्रममा हो भने मेरो सामान्य भएको अब गुरु चाहिँ बुद्धको ओङ लिने हो भने मेरो गुरु चाहिँ बुद्ध स्वयं हुनुहुन्छ भने जस्तो। गुरु रिम्पोछेको ओङ लिने हो भने मेरो गुरु चाहिँ गुरु रिम्पोछे स्वयं हुनुहुन्छ भने जस्तो। चेनरेसिगको ओङ लिने बेलामा ओ मेरो गुरु चाहिँ चेनरेसिग स्वयं नै हो, अभिन्न रूप धारण गर्नुभएको छ। अथवा जस्तै जम्बला अथवा अब जेजुन डोल्माको ओङ लिने क्रममा अनि त्यो मेन्डल चढाउने बेलामा मेरो गुरु चाहिँ अभिन्न रूप जम्बला स्वयं हो अथवा जेजुन डोल्मा स्वयं यहाँ हुनुहुन्छ। उहाँप्रति चाहिँ आज अभिषेक ओङ लिनुको निम्ति चाहिँ यो संसारमा भएको सबै सामग्रीहरू, सबै चिजबिजहरू, द्रव्यहरू जो संसारकोबाट यो दोषरहित सामग्रीहरू चाहिँ मेरो हत्केलामा अथवा मेरो हातमा छ। यो चाहिँ म तपाईँहरूसँगलाई श्रद्धापूर्वक चढाउँछु। यो तपाईँहरूले सेवन गर्नुहोस्, सेवन गरिसकेपछि चाहिँ मलाई धर्म देशना दिनुहोस्। यो तपाईँलाई अर्पण गरेँ, चढाएँ, चढाइसकेपछि तपाईँ खुसी हुनु भएर चाहिँ मलाई चाहिँ अब आगम लुङ दिनुहोस्, अभिषेक ओङ दिनुहोस्, मलाई सल्लाह सुझाव दिनुहोस्, मेरो अज्ञानतालाई नष्ट गरेर चाहिँ ज्ञानको सत्मार्ग देखाउनुहोस् भन्ने मनसायले त्यस्तो सोच विचार भएर चाहिँ चढाउने रहेछ। त्यस कारणले मण्डला भन्ने चाहिँ किलखोर रहेछ। किलखोर अथवा मेन्डल चढाउने क्रममा चाहिँ अनि सोच चाहिँ श्रद्धा हुनै पर्यो, भक्तिभाव हुनै पर्यो, अनि चढाउने स्थान पनि अनि शुद्ध हुनुपर्छ अथवा उत्तम हुनुपर्छ। चढाउने सामग्री पनि उत्तम हुनुपर्छ। संसारको कुनै पनि दोष रहित चाहिने भएको हुनाले मेरो हत्केलामा त सबै छ भनेर सम्झिनु पर्यो नि। अब यो मनुष्य लोकको सामग्री सबै छ, देवलोकमा भएको सामग्री सबै छ, नागलोकमा भएको सामग्री सबै छ। सबै उत्तम सामग्री चाहिँ अथवा द्रव्यहरू चाहिँ, ज्याहरू चाहिँ म तपाईँहरूको लागि अर्पण गर्छु। तपाईँलाई चाहेर मैले चढाएको होइन कि तपाईँलाई नचाहे तापनि मेरो पुण्य वृद्धि हुनु लागि, मेरो पाप नष्ट हुन लागि, मेरो लोभ गरेर कमाएको चिजबिजहरू चाहिँ मेरो लोभबाट गरेको पापहरू नष्ट गर्नु लागि चाहिँ मैले तपाईँलाई अर्पण गरिरहेको छु, चढाइरहेको छु। त्यसो तपाईँले अनि पुरा करुणा माया अनि मनसायले चाहिँ अथवा पुरा मैत्री भावले चाहिँ अब मलाई कृपा गरेर चाहिँ यो चाहिँ तपाईँले सेवन गरिदिनुहोस्, तपाईँले यो लिइदिनुहोस्। त्यस्तो लियो भने म धेरै खुसी हुने थिएँ, म आनन्द हुने थिएँ, मलाई पनि अलिकति भए नि मेरो पाप नष्ट हुने थिए, मैले पनि अलिकति भए नि पुण्य हासिल हुने थिए भन्ने सोचले चाहिँ त्यहाँनिर मण्डल अर्पण गर्ने रहेछ। त्यस कारणले आजको यो त्यहाँनिर जब यो धर्मदेशना भनौँ अथवा यो व्याख्या गर्ने क्रममा छोपाको कुरा चाहिँ हामीले गऱ्यौँ। छोपा किन गर्दछ? हाम्रो लोभ चाहिँ नष्ट गर्नु लागि चाहिँ। किन ढोक्दो रहेछ? हाम्रो घमण्ड नष्ट गर्नु लागि चाहिँ। बुद्धले घमण्ड नष्ट गर्नुभयो, ढोगेर सबै अब घमण्ड त्याग गर्नुभयो। त्यसै गरेर उहाँले लोभ त्याग्नुभयो, सबै चढाएर, सामग्री सबै त्यहाँनिर चढाएर, कुनै न पनि यो मलाई चाहिन्छ, यो चाहिँ म चढाउँदिनँ भने त्यस्तो त्यहाँनिर जो के भन्छ लोभ, त्यस्तो त्यहाँनिर जो के भन्छ त्यसलाई चाहिँ पुरा त्यहाँनिर आसक्त चाहिँ अनि त्यागेर चाहिँ अनि बुद्धले त्यहाँनिर चढाउनु भयो, बोधिसत्वले चढाउनु भयो, हाम्रो गुरु बर्का गुरु आमाहरूले पनि चढाउनु भयो। त्यही जस्तै गरेर म पनि संसारको सबै सामग्री यहाँ भएको चाहिँ मेरो गुरुप्रति अर्पण गर्छु। आइजसम्म जति पनि लोभ गरेको छ, त्यो लोभ गरेर गरेको कमाएको पापहरू पनि सबै नष्ट होस् भन्ने मनसायले चढाउनुपर्छ भन्ने यहाँहरूले बुझ्नुहोस् भनेर भन्दै आजको यो छोपाको अब व्याख्याहरू पनि यहीँ नै विसर्जन गर्न चाहन्छु। अब भोलि चाहिँ हाम्रो छुट्टी होला है, र पर्सि शनिबार, आइतबारदेखि चाहिँ फेरि हामी यहाँबाट अनि भेला भइसकेपछि त्यहाँबाट स्याक्पाको कुरा गर्ने। स्याक्पा भने चाहिँ पाप शुद्ध गर्ने, पापलाई निर्मूल गर्ने, पापलाई हटाउने अथवा पापलाई चाहिँ के अरे अब स्पष्ट बनाउनेलाई चाहिँ स्याक्पा भन्छ। हो, त्यो स्याक्पाको बारेमा अथवा पाप हटाउने विधि चाहिँ अब दोस्याक सेताङ तिमो ओङ्गी नि लुताङ ताङ थेसी इकी क्याङ दिक्पा दाइ गिबची त्यता थम्ची दाइ सोसर स्याक भनेछ। हो, त्यो चाहिँ हामीले त्यहाँनिर पर्सि पढौँ भन्ने अब सल्लाह भनौँ, सुझाव दिँदै फेरि पनि हामी चिङे सुदकबाट चाहिँ ग्याकर केदुबाट अनि यहाँ अहिले मेतोक तम्बा, छेवा तम्बा आजसम्म चाहिँ सँगै त्यहाँनिर पढौँ। अनि हामी त्यहाँनिर अब त्यहाँबाट चियातिर लागौँ है ल। ल, सबैले एकैचोटि पढ्नुहोस् है ल। ओ ग्याकर केदु आर्य भद्रचर्या प्रणिधान राजा। ओ केदु འཕགས་པ་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་གྱི་རྒྱལ་པོ།
འཕགས་པ་འཇམ་དཔལ་གཞོན་ནུར་གྱུར་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན། དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་ཀུན། བདག་གིས་མ་ལུས་དེ་དག་ཐམས་ཅད་ལ། ལུས་དང་ངག་ཡིད་དང་བས་ཕྱག་བགྱིའོ། བཟང་པོ་སྤྱོད་པའི་དཔལ་ལ་སྟོབས་དང་། རྒྱལ་བ་ཐམས་ཅད་ཡིད་ཀྱིས་མངོན་སུམ། ཞིང་གི་རྡུལ་སྙེད་ལུས་རབ་བཏུད་པ། རྒྱལ་བ་ཀུན་ལ་རབ་ཏུ་ཕྱག་འཚལ། རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་སངས་རྒྱས། སངས་རྒྱས་སྲས་ཀྱི་དབུས་ན་བཞུགས་པ། དེ་ལྟར་ཆོས་ཀྱི་དབྱིངས་རྣམས་མ་ལུས། ཐམས་ཅད་རྒྱལ་བ་དག་གིས་གང་བར། དེ་དག་བསྔགས་པ་མི་ཟད་རྒྱ་མཚོ། དབྱངས་ཀྱི་ཡན་ལག་རྒྱ་མཚོ་སྒྲ་ཀུན། རྒྱལ་བ་ཀུན་གྱི་ཡོན་ཏན་རབ་བརྗོད། བདེ་བར་གཤེགས་པ་ཐམས་ཅད་བདག་གིས་བསྟོད། མེ་ཏོག་དམ་པ་ཕྲེང་བ་དམ་པ། སིལ་སྙན་རྣམས་དང་བྱུག་པ་དུང་མཆོག། མར་མེ་མཆོག་དང་བདུག་སྤོས་དམ་པ། རྒྱལ་བ་དེ་དག་ལ་ནི་མཆོད་པར། ན་བཟའ་དམ་པ་རྣམས་དང་དྲི་མཆོག། ཕྱེ་མ་ཕུར་མ་རི་རབ་མཉམ་པ། ཐོད་པ་ཁྱད་པར་འཕགས་པའི་མཆོག་ཀུན། རྒྱལ་བ་དེ་དག་ལ་ནི་མཆོད་པར། མཆོད་པ་གང་རྣམས་བླ་མེད་རྒྱ་ཆེ། དེ་དག་རྒྱལ་བ་ཐམས་ཅད་ལ་ཡང་། བཟང་པོ་སྤྱོད་ལ་དད་པའི་སྟོབས་དག། རྒྱལ་བ་ཀུན་ལ་ཕྱག་འཚལ་མཆོད་པར་